यस वर्षको दशैंमा प्रदर्शन हुन लागेको फिल्म बाटुलो जुनका निर्माता र वितरक बीच आर्थिक लेनदेनको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। बुधबार वितरक कम्पनी काफिया फिल्म्सका गोविन्द शाहीले निर्मात्री जिया केसीसँग गरेको वितरण सम्बन्धी सम्झौताको पत्र सार्वजनिक गर्दै 24 घण्टाभित्र हिसाब चुक्ता गर्न अल्टिमेट दिएपछि फिल्मको विवाद सतहमा आएको हो। वितरक शाहीले काफिया फिल्म्सको हिसाब चुक्ता नगरी जिया केसी र भुवन केसीले अर्कै वितरकलाई फिल्म बेचेको आरोप लगाएका छन्। जियाले भने वितरक शाहीको आरोपको प्रतिवाद गर्दै बुधबार सामाजिक सञ्जालमा एक पोस्ट गरेकी छिन्। काफिया फिल्म्सले नै 30 असोजमा फिल्म प्रदर्शन गर्न नसक्ने जानकारी गराएको उनको दावी छ। उनले फेसबुकमा लेखेकी छिन्, तत्कालीन सम्झौता बमोजिम सम्झौता नम्बर 4 अनुसार दोस्रो पक्ष काफिया फिल्म्सले निर्धारित मितिमा अन्य फिल्म प्रदर्शन गर्न नपाउने शर्त नै कुल्चिएको र सम्झौता नम्बर 7 अनुसार एक वर्षभित्र फिल्म प्रदर्शन गर्नुपर्ने र अन्यथा सहितको शर्तलाई नजरअन्दाज नगरिएको पनि जानकारी गराउन चाहन्छौँ। भुवन केसीकी प्रेमिका समेत रहेकी जियाले उत्पन्न परिस्थितिलाई समाधानका लागि चलचित्र निर्माता संघ, चलचित्र संघ लगायतका संघहरूको समन्वयनमा छलफल अघि बढाएको जानकारी गराउँदै यो अवस्थामा बदनियतपूर्ण अभिव्यक्ति सहित सामाजिक सञ्जालमा पोस्ट गरिनु एक निर्माताको सिर्जना र लगानीमाथिको प्रहार गरिएको उल्लेख गरेका छिन्। वितरक शाहीले सार्वजनिक गरेको पत्र अनुसार गोविन्द र जियाबीच गत असार 1 गते फिल्म वितरण र आर्थिक लेनदेनको विषयमा सम्झौता भएको देखिन्छ। साक्षीको रूपमा भुवन केसीले पनि हस्ताक्षर गरेका छन्। उक्त पत्रमा जियाको कम्पनी सनराइज पिक्चरले काफिया फिल्म्सलाई काठमाडौँ उपत्यकाभित्र 12% कमिसनमा फिल्म वितरणको अधिकार दिएको उल्लेख छ। त्यस्तै पत्रको आर्थिक दायित्व सम्बन्धी बुँदामा वितरण जिम्मेवारीको बदलामा काफिया फिल्म्सले 50 लाख रुपियाँ दिने र फिल्म प्रदर्शनबाट नोक्सान भएमा वा 50,000 नउठेमा सनराइज पिक्चरले प्रदर्शन समाप्त भएको 3 महिनाभित्र उक्त रकम फिर्ता गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसबापत काफिया फिल्म्सले सनराइज पिक्चरलाई 10 लाख भुक्तानी गरिसकेको देखिन्छ। बाटुलो जुनका निर्माता र वितरक बीच विवाद उत्पन्न भएको मुख्य कारण भने दशैंको रिलिज हो। काफियाले वितरण गर्ने फिल्म बाह्र गाउँ 2 सँग दशैंमा बाटुलो जुन जुत्ने भएपछि त्यसका निर्माताले अर्को कम्पनीलाई काठमाडौँको वितरण अधिकार दिएका थिए। त्यसपछि काफिया फिल्म्स र सनराइज पिक्चर बीच आर्थिक लेनदेनको विषयलाई लिएर विवाद उत्पन्न भएको हो।